राष्ट्रियसभाबाट जलस्रोत विधेयक २०८१ पारित भएको छ। शुक्रबार बसेको राष्ट्रियसभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत विधेयक २०८१लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतले पारित भएको हो। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले बाँधको विषयमा देखिएको अस्पष्टतालाई विधेयकले थप स्पष्ट पार्दै आवश्यकता अनुसार नेपाल सरकारले सुरक्षा दिने व्यवस्था गरेको बताउनुभयो। जलको सदुपयोग र संरक्षण गर्नुका साथै यसलाई अधिकतम लाभ लिने उद्देश्यले सरकारले विधेयक ल्याएको उहाँको भनाइ छ।
बाँधको विषयमा केही अलिकति अस्पष्टता थियो, त्यसलाई प्रष्ट पारेर बाँध चाहिँ नेपाल सरकारले सुरक्षा दिनेछ। यो सेफ्टी र सुरक्षा भन्ने यो इङ्ग्लिस वर्ड र नेपाली वर्डका विषयमा केही फरक बुझाइ भएका कारणले त्यसलाई दुईटै वर्डमा समावेश गरेर दुईटै कुरालाई सेफ्टीका कुरा पनि उल्लेख गरियो र सुरक्षाका कुरा पनि उल्लेख गरियो, प्राविधिक कुरा पनि भयो र सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ नेपाल सरकारले प्रदान गर्नेछ भनेर प्रष्ट लेखिएको छ। र त्यो माग भए बमोजिम भन्ने कुरा चाहिँ के हो भने कुनै आयोजनाहरूलाई सुरक्षा प्रदान गरिरहन नपर्ने र गर्नुपर्ने नेपाल सरकारलाई महसुस भयो भने नेपाल सरकारले पनि प्रदान गर्न सक्ने प्रष्ट व्यवस्था राखेर यो विधेयक चाहिँ पारित भएर आएको छ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, मान्यज्यूहरूले राखेका कुराहरू, मनमा लागेका कुराहरू केही भोलि यस्तो त्रुटि होला कि भनेर आशंका व्यक्त गर्नुभएको छ, त्यो आशंका नगर्नु हुन र तपाईँ हामीले नै सरकार सञ्चालन गर्ने हो, तपाईँ हामीहरू नै सांसद हुने हो र हामीले बनाएको संविधान भएका कारणले हामीले बनाएको संविधानलाई हामीले अनुसरण गर्ने भएको हुँदा यसप्रति शङ्का नगरिकन मान्यज्यूहरूलाई म यस विधेयकलाई पारित गरेर गइदेऊ भनेर अनुरोध गर्न चाहन्छु।
नेपालमा जलस्रोतको उपयोग, विकास तथा संरक्षण मार्फत समग्र राष्ट्रको विकासमा बहुआयामिक सोच मार्फत जलस्रोतको उत्पादकत्व वृद्धि गर्न यस ऐनको महत्त्वपूर्ण भूमिका हुने मन्त्री खड्काले उल्लेख गर्नुभयो।